दर्शकवृन्द, कास्कीको जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा दर्ता गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी कार्यालयले पुस 1 गते सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो, जसमा लामिछाने र गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक छविलाल जोशी सहित अन्य व्यक्तिहरू विरुद्ध 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दावी गरेको छ। अदालतले प्रतिवेदनको अध्ययनका लागि पुस 1 गतेदेखि 4 दिनको म्याद थपेको थियो, जुन आज शुक्रबार मध्यराति 12 बजे सकिँदैछ। शनिबार सार्वजनिक बिदा भएकाले मुद्दा दर्ता गर्न आजै वा आइतबारको दिनमा तयारी गरिएको छ। कास्की प्रहरीले रवि सहित 51 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता गराउन राय दिँदै सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको हो। संसदीय छानबिन विशेष समितिले लामिछानेको संलग्नता सहित गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न सहकारी संस्थाहरूको रकम अपचलन गरेको रिपोर्ट तयार गरेको थियो। यसमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी, काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी र अन्य संस्थाहरूका रकम गोर्खा मिडियामा लगेर दुरुपयोग गरिएको आरोप छ। संसदीय रिपोर्टपछि छविलाल जोशीलाई असोज 6 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइएको थियो र कार्तिक 2 गते रवि लामिछानेलाई पक्राउ गरिएको थियो। यस क्रममा उनीहरूको बयान बुटवल, चितवन, काठमाडौँ र वीरगञ्जमा पनि लिएको थियो। सङ्गठित अपराधको मुद्दामा 90 दिनभित्र मुद्दा अदालतमा पेश गर्नुपर्ने प्रक्रिया अनुसार रवि लामिछानेका लागि म्याद थपेर मुद्दा दर्ता गर्ने तयारी छ। दर्शकवृन्द, यस्तै पूर्व उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कास्की प्रहरी हिरासतभित्रको तस्बिर यतिखेर भाइरल छ। सो तस्बिर भाइरल भएपछि तस्बिर किन र के प्रयोजनका लागि खिचिएको हो भन्ने जिज्ञासा बढेको छ। त्यसो त सो तस्बिर डाक्टर निकोलस भुसाल आफैले खिचेको दावी गरेका छन्। केही दिन अघि उनको फेसबुक पेजबाट सो तस्बिर प्रकाशन पनि भएको थियो, तर उनले कुनै अन्य प्रयोजनका लागि नभई लामिछानेको अवस्था जान्नका लागि मात्र खिचेको बताउँदै फोटो सार्वजनिक गरेकोमा माफी समेत मागेका छन्। लामिछानेको फोटो सार्वजनिक भएपछि भने रासपाका कार्यकर्ता त्यसको विरोधमा उत्रिएका छन्। उनीहरूले सो तस्बिर खिच्ने काममा प्रहरी आफै संलग्न रहेको दावी गरेका छन्। पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले सो फोटो कास्की प्रहरी हिरासतमा रहेका लामिछानेकै भएको बताएका छन्। हिरासतमा भेट्न जाँदा मोबाइल लैजान नपाइने कडा नियम रहेको भन्दै उनले फोटो खिच्ने काममा प्रहरीकै संलग्नता रहेको आरोप लगाएका छन्। फोटोमा कास्की प्रहरी आलोचित भएपछि बिहिबार दिउँसो एक विज्ञप्ति जारी गरी हिरासतको तस्बिर सार्वजनिक गर्नेलाई कारवाही हुने चेतावनी दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले विज्ञप्ति जारी गर्दै साइबर अपराध सम्बन्धी कानुन प्रावधानलाई समेत उल्लङ्घन गरी अनाधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेका जो कोहीलाई कारवाही हुने जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, सूचनाको हक सम्बन्धी ऐन 2064 व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र प्रचलित साइबर अपराध सम्बन्धी कानुनी प्रावधानलाई समेत उल्लङ्घन गरी अनाधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेका जो कोही व्यक्तिलाई पनि कानुनी दायरामा ल्याई कानुन बमोजिम अनुसन्धान तथा कारवाही गरिनेछ। लामिछानेको तस्बिर भाइरल भएपछि गृहमन्त्री रमेश लेखकले पनि प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरसँग फोटो सोधखोज गरेका छन्। यसैबीच रासपाका सहकोषाध्यक्ष बोहराले आफूले सभापति लामिछानेलाई भेट्दा लामिछानेले पढ्दै गरेको पुस्तक The Art of War, The F of Revolution लगायत पुस्तक रहेको उल्लेख गरेका छन्। 2 महिनासम्म हिरासतमा रहँदा लामिछानेले 17 पुस्तक पढेको बोहराको भनाइ छ। पोखराको सूर्यदर्शन सहकारीको रकम ठगी मुद्दामा गत 2 कार्तिकमा अनुसन्धानका लागि लामिछाने प्रहरी हिरासतमा छन्। कास्की प्रहरीले उनलाई सहकारी ठगीसहित सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण गरी 3 मुद्दामा कारबाही चलाउनु पर्ने लगायत मागसहित सरकारी वकिलमा अनुसन्धान फाइल बुझाइसकेको छ। लामिछाने गोर्खा मिडियाका पूर्व उपाध्यक्ष एवं सञ्चालक छविलाल जोशी समेत कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले 5 जनालाई अन्तिम पटक 4 दिन म्याद थप गरेको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि थप हद 90 दिन रहेकामा 2 पुसमा अन्तिम पटक 4 दिन म्याद थप भएको हो। शुक्रबार आजसम्म सो म्याद समेत सकिने भएपछि आइतबार मात्र उनलाई अदालतमा फेरि उपस्थित गराइनेछ। त्यस बेलासम्म सम्भवतः अभियोग पत्र दायर हुनेछ। दर्शकवृन्द, तपाईहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हस्त दर्शकवृन्द, आजको लागि यति नै। यस्तै समाचार लिएर उपस्थित हुने नै छौँ, हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।